एक्लै गल्लीमा हिँड्ने के जित्ला भोट सबैले भन्थ्यो। ए त्यो हर्क साम्पाङले कति पनि ल्याउँदैन भोट भन्थ्यो। सप्तकोशीको पानी ल्याउँछु भनेको उसको प्रतिबद्धता त कति चर्को छ। पोहोर परार पनि आएको हो। ए जित्दैन पोहोर परार त नाथे 450 कि कति जसले जित्दैन भनेर पत्याउँथ्यो। जित्छ जित्दैन त जिताएरै छाड्यो होइन। अनि यस्तो गर्ने भाइलाई हजुरहरूले धेरै सहारा गर्नुभयो। बिचमा मेरो भाइलाई बिचमा नछोडिदिनु होला, मेयर साहेबलाई, हर्क साम्पाङलाई यस्तै साथ दिँदै जानु होला, हाम्रो धरान बनिन्छ। म त के आज चुकी बोलिन्छु, तपाईँहरूको लागि स्वर्ग भएन त। हामी तपाईँ त अब आधी उमेर बेसी उमेर खाइसकेको, तर अहिलेको युवाहरूलाई राम्रो हुन्छ। उत्साहजनक तपाईँहरूले सघाउँदै जानुहोस्, मिडियाकर्मीले सघाउनुहोस्, सबै छोरी चेली भाइ बन्धु दाजुभाइ माइती राजाले सबले उ गर्नुहोस्, बिचमा नछोडिदिनुहोस् है त।
यिनीहरू त अब यहाँ ढुङ्गाभन्दा धेर मान्छे भयौँ, बालुवाभन्दा धेर मान्छे भयौँ हामी। योलाई सदुपयोग गर्ने होइन। र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा मेढ अरे।
ल ल ल ल ल यता काम गर्नु जाउँ दाजु, यो धेरै गफा गरेर हुँदैन। ल जाउँ, तल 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 तल।
हात लगाइदिने, हात लगाइदिने, हात लगाइदिने। सबैले काँधमाथि काँध, बलमाथि बल, हातेमालो गरेर साना सहयोगले ठुलो विकास गर्ने हो। अजिङ्गर आयो, अजिङ्गर।
नसमा खुट्टा दुखेर मरे। युट्युबमा हेरेर यहाँ ल्याइ पुऱ्याएको थिएँ कि भोलि चाहिँ जान्छु भनेर आएको बाबु। काम एकदम राम्रो, विश्वभर नै हाम्रो नेपालमा मात्रै विश्वभर नै एकदमै नाम चलेको विकास भएको छ। सबले स्याबासी दिएको छ हाम्रो नेपाली जनतालाई, धराने जनतालाई होइन। सबले खुसी छौँ। पहिला नछोडिदिनु होला सबैले जनताहरूले। म त अब के आधा चुकी भोलि छु, तपाईँहरूको लागि विकास हुँदैछ। अब हामी त अब बेला पुगिसकेको हो, त्यसो हो नि त होइन। अब हो नि, आज सप्तकोशी पनि पुगिसक्यो, ल उताको पनि पानी खुवाउँछु भनेको थियो, उहाँ पनि पुगिसक्यो। गर्ला नि त, अब भोट दिँदैको पर्सि दिन मात्रै 2 महिना हुन्छ होइन, 30 गते लाग्छ नि त। अनि यतिमा यत्रो आइसक्यो भने यो काम थालेको कति 22 दिन जस्तो भयो, 25 दिनमा यत्रो साथ दिएर ल्याइसक्नुभयो भने नगर्ला त? 5 वर्षमा नगर्ला? भर्खर 2 महिना मात्रै हुँदैछ है, त्यो पनि पुगेको छैन, पर्सिको दिन मात्रै पुग्छ। 30 गते वैशाख लाग्यो हामीले भोट। अनि त्यतिमा यत्रो गरिसक्यो भने उता उता पनि पानी पुग्दैछ अरे, आउँदैछ अरे भन्दैछ। माथि माथि पनि आएको भोलिपल्टदेखि, जितेको भोलिपल्टदेखि उसले पानीको मोहन भनिरहेको छ, झाडु लगाएर दुनियाँ दिवाना गरी हिँड्दैछ। अब उता फेरि अब हाम्रो छोराहरू भाइ छोराहरू अलिक यस्तो खानेहरूलाई पनि ठिक लाउँदैछ, उता र उति धर्ना दिएर राम्रै नगर्ला त। उसले भत्ता र तलब भन्दा खान्न भनेको छ, लाँदै लान्न, त्यो त चाहियो नि त। के गर्नु अब, चलाउँदा चलाउनै पर्ने होला अघि, अलिअलि त दिनै पर्ला, वडाकोहरू रुन्छ, तर तिनीहरूले साह्रै हदबर गर्नु चाहिँ अलिअलि नभेटेर पनि होला होइन। त्यो अब पहिला भर्ने बानी त भर्नै खोज्छ नि त, भोलि भर्ने बानी म भोगै बस्छु त, खानै मन लाग्छ।
अनि तपाईँको वडाको वडा अध्यक्ष चाहिँ कस्तो हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हाम्रो वडाको वडा अध्यक्ष राम्रै हो, राम्रो त भर्खर फर्स्टचोटि हुनुभएको छ हाम्रो लोकेन्द्र ठाकुर, हाम्रो वडाको होइन। अब राम्रै मान्छे हो।
राम्रो छ उहाँ?
अब भनेको छैन, डोको नबोकी ढुङ्गा नबोकी हुन्छ, माटोमा नखनी हुन्छ, बेल्चा नचलाइ हुन्छ, गिटी बालुवा नबोकी हुन्छ, बोक्नुपर्छ। धन्यवाद छ मेरो भाइलाई, म त्यही भन्छु, धन्यवाद दिन्छु।
सन्तला छिराई 11।
आउनुभयो तपाईँ? ए, कति दिन भयो तपाईँ आज?
हामी आज ठ्याक्क एक हप्ता 9 दिन भयो।
ए, के के गर्नुभएको छ तपाईँले यहाँ श्रमदान?
हामी सक्ने सक्ने गरिरहेछौँ, गिटी कुट्यौँ, ढुङ्गा बोक्यौँ, यी मसलाहरू बनाउँछौँ।
मेरो नाम सृष्टि श्रेष्ठ, म धरान 8बाट। खास यसरी सबैजना के भन्ने यो पब्लिक पार्टिसिपेसन गराएर होइन, एउटा राम्रो कामको लागि राम्रो प्रोजेक्ट सुरु गर्नुभएको छ, एकदमै राम्रो काम हो। मैले हिजो पनि भनेको थिएँ होइन, हामीलाई पहिल्यैदेखि आउनु मन लागेको थियो होइन, तर कार्यव्यस्तताले गर्दाखेरि नै बिजी भएको कारणले गर्दाखेरि ढिलो आयौँ हामी होइन। तर म आफै पनि एउटा अभियन्ता भएको हिसाबले, आफै एउटा भलन्टियर के अरे भएको हिसाबले चाहिँ मलाई पहिलादेखि आउनु मन थियो र एकदम राम्रो काम हो यो होइन। जनतालाई जागरुक गराउने काम होइन, जनताको यस्तो एक्टिभिटिजहरूमा पार्टिसिपेसन हुँदाखेरि हुने प्रोग्रेस हुने डेभलपमेन्टमा होइन, जनताहरूको फोकस, पब्लिकहरूको फोकस यसरी गराइदिनु भएको छ, एकदमै राम्रो काम हो। अब यो निरन्तर हुनुपर्छ होइन, आगामी दिनहरूको लागि, धरानको विकासको लागि, धरानको डेभलपमेन्टको लागि चाहिँ यो भइराख्नु नै पर्छ जस्तो मलाई लाग्छ र म पनि भ्याएसम्म आइ नै राख्छु।
स्पेन मगर, म चाहिँ धरान 16बाट।
प्राय कति दिन भयो यहाँ आउनु?
हामीहरू 2 दिन भयो, हिजो र आज आयौँ। अनि हिजो पनि हामीले यहाँ 11 बजे 11:30 बजीदेखि काम गरेको थियौँ र आज पनि हामी त्यही सेड्युलमा आएको छौँ।
व्यवहार गऱ्यौँ हामीले, कमिलाको मद्दत गऱ्यौँ, थोरै सहयोगले धेरै काम गऱ्यौँ, धेरै काम गऱ्यौँ।
हो, धेरै काम होइन।
र यो कामको लागिमा अहिले किनभने बुझ्नेले कुरा नबुझेपछि यहाँ धेरै हाम्रा वडा अध्यक्षहरू सबै फुलिएर बसेका छन्, के गरौँला भन्ने विचार छ। हेरौँला रमितहरू त अब यो स्वतन्त्रले के गरौँला भनेर अब कहाँ जाउँला भन्ने खालको हेरौँला, टेक्ने अखेटो समाउने लहरो चाहिन्छ चाहिँदैन। आज हामीले यहीँ काम दिँदो रहेछ त। आज यहीँ अब यहाँ ढुङ्गाभन्दा धेरै मान्छे भयौँ, बालुवाभन्दा धेरै मान्छे भयौँ हामी। योलाई सदुपयोग गर्ने होइन। र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा अरे लाग्छ। धरानमा हर्क साम्पाङको टोलीले अब स्वतन्त्रले गर्छ, अब काठमाडौँमा ब्यालेन्स शाहले गर्नुहुन्छ। मैले नाउँ बुझेको छैन। धनगढीमा पनि स्वतन्त्रले ल्याएको, अन्त अब अरू ठाउँमा पनि ल्याएको छ। अब यो बिउ छरिएको छ, अब यो बिउ जाग्छ,
र चाखी पनि रहनु हुँदैछ तपाईँले, मिठो छ अहिले।
चाखेको पनि छ र मिठो छ एकदम। यसले मिठो हामीलाई खुसी बनाएको छ, खुसी दिलाएको छ। आज धराने जनताले, यो धराने जनताले अब समयलाई मूल्याङ्कन गरेका छन्, समयलाई तौलिएका छन्, समयलाई नापेका छन्। यहाँ दुई चारजना 10-20 जना मान्छे यहाँले अब के नाप्दो रहेछ, के गर्दो रहेछ भनेर, स्वतन्त्रले के गर्दो रहेछ भनेर रमित हेरेर अब यो अडिनेवाला छैन, यो रोकिनेवाला छैन।
गरेर पारदर्शी काम गरेर तपाईँहरूलाई तपाईँहरूको चित्त बुझाउने हाम्रो जमर्को छ। अर्को दोस्रो कुरो, पेमा रङ डोल गुरुङ भन्ने, पेमा रङ डोल गुरुङ भन्ने उहाँ चाहिँ लमजुङबाट सहयोग पानीको लागि, यहाँ जति पनि काम गर्ने व्यक्तिलाई पानीको लागि उहाँले अक्षरी रु 2000 पठाइदिनु भएको छ। अनि अर्को नाम सन्जु मेवाहाङ, उहाँ चाहिँ हाम्रो सचेत समूह, यो सचेत धरान सचेत समूहबाट चोटपटक लाग्दा दबाई पानीको लागि उहाँले चाहिँ मलम थोरै किनेर भए पनि ठुलो योगदान गर्नुभएको छ। हिजो एकजना नानीलाई चोटपटक लाग्दाखेरि बेटाडिनहरू यस्तो तपाईँको दबाईहरू गर्नुभएको छ। उहाँ उपचारको लागि उहाँले चाहिँ 540 रुपियाँ योगदान गर्नुभएको छ। यति भन्दै म सबै मिडिया तथा यहाँ हाम्रा जनसहभागीहरूमा म भारी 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 अभिवादन गर्दै मेरो दुई शब्द यहीँ आएर अन्त गर्न चाहन्छु। फेरि यस्तै सहयोग आएछ भने फेरि म यसरी उपस्थित भएर तपाईँहरूको सामुन्ने म पारदर्शी काम गर्छु भन्दै हस्त म दत्त कुमार लिम्बू यहीँ बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
अलिकति म
मगरबारे मङ्गलबारे लाइन
यो चाहिँ अब मैले आफ्नो हातले सहयोग गर्नु नभ्याउने नसक्ने हुनाले हजुरहरूले यहाँबाट पानी खुवाइदिनुहोस्, खाइदिनुहोस्।
धन्यवाद।
दिदी हजुरको नाम चाहिँ?
मेरो सानी राई, धरान 11।
सानी राई।
जनसमुदायहरू आज यस धरान 11 को यो सर्दु खोलामा हामी उपस्थित भएका छौँ। के का लागि भन्दा त हामी विकासका धरानका विकासको लागि, कुन शीर्षकमा भन्ने खानेपानीको लागि। यो काकाकुल सत्य हो। धरानमा हिजो पनि हामी आन्दोलन गर्दै आएका थियौँ, गरिरहेको छौँ। आज त्यही आन्दोलनको फलस्वरूप हामीले धरान उपमहानगरपालिकाका मेयर समेत जन्माएका छौँ र हामीले मेयर बनाएका छौँ। र त्यसै क्रममा आज मेयर हर्कराज साम्पाङ राईज्यूले अभियान चाल्नु भएको उहाँको मिसन भिजन अनुकूलले नै आज उहाँको हिजो उहाँले भोट माग्दा पनि पहिलो प्राथमिकता पानी भन्नुभएको हो र पानीलाई नै प्राथमिकता दिएर आज पानीको काममा हामी खटिरहेका असार 5 गतेदेखि आज 24-25 दिन भइसक्यो होला लगातार हामी खटेको। र त्यसै क्रममा यो उहाँको अभियानलाई देश विदेशबाट आज आज हाम्रा नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको हुनाले उहाँले ती काम गर्ने व्यक्ति जनहरूलाई चाहिँ हाम्रो खाजापानी दिनुपर्छ भन्ने भावनाले आफ्नो पसिनाको कमाई जहाँ बसे पनि उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ र खाइराखेका छौँ हामीले आज। त्यसैले गर्दाखेरि यस क्रममा चाहिँ फेरि मेरो साइनोमा दिदी भेनाजु पर्नुहुन्छ, धरान 11 निवासी बलिराम राई, श्री बलिराम राई र श्रीमती पदम कुमारी राई मेरा दिदी र भेनाजुले धरान 16 निवासीले आज यस खाजालाई, यस टिमलाई उहाँहरूले एकमुष्ट, उहाँहरूले अब शीर्षक नबताउँ, 7000 रुपियाँ बराबरको हामीलाई खाजापानी किनिदिनु भएको थियो र अहिले हामीले यसको ग्रहण पनि गरिसकेका छौँ। र अब दिदी भेनाजु आउन नसक्ने कारणले उहाँहरू बिमारी हुनुहुन्छ, बुढाबुढी पनि, र मलाई बोलाउनु भएर आज यस कारणले मेरो दिदी भेनाजुले पनि सामाजिक सञ्जाल र अहिलेकोले हेरिराख्नु भएको कारणले मलाई अलिकति उहाँहरूले हेर्नुहुनेछ, मेरो भाइले बुझाउनु भएछ सिङ्गो टिमलाई भने होस् भनेर तपाईँहरू सामाजिक सञ्जाल तथा मिडियाकर्मीहरू मार्फत नै हाम्रा यस प्रोजेक्टका संयोजक दत्तकुमार लिम्बूज्यूलाई म यो सम्पूर्ण त छैन, एकमुष्ट छ यो आजको हामीले सामान किनेको बिल चाहिँ उहाँलाई मैले बुझाउँदैछु भन्दै यहाँहरूमा मिडियाकर्मीहरूलाई सम्पूर्ण धरानवासी दाजुभाइहरूलाई मेरो यति भन्दै म बिदा हुँदै उहाँलाई यो हस्तान्तरण गर्दैछु।
यो पाइप पुरा जोडिसकेर यो माथि आज यो पुल बनाइन्छ। यहाँ चाहिँ तपाईँको उतो लट्ठा लाएर यहाँ तोछेन लगाएर यो पाइप चाहिँ पारी पुर्याइन्छ। आज हो माथि उभिएको मान्छेको माथि त्यहाँ माथि झारिन्छ यो पाइप माथि जोडेर। अनि यसको पछाडि एउटा पिल्लर हालिन्छ, कति साइज काटेर यो साइज नापेर मात्रै काटेर अनि कति चाहिन्छ भनेर त्यहाँ लगाइन्छ। आज
साइज आधारमा लगाउनु
हो, त्यही हामी जोड्छ। अब घुमाउनु पर्यो, घुमाउनु पर्यो।
यता पनि लाइन लाग्नु पर्यो, यता पनि दुई लाइन,
दुई लाइन, दुई लाइन।
जुनसुकै पार्टीको प्रतिनिधिहरू जितेर अनि यसरी गरौँ है भनेर गयो भने हामी
कहाँ राख्ने हो नि हेलिकप्टर त?
फेरि हामी पानी नाप्छौँ एकचोटि।
जस्तो यो पाइपलाइन नि जुन हामीले उता पारिपट्टि लग्यौँ होइन, वडा नम्बर 11 तर्फ, त्यो ट्याङ्कीमा पुऱ्याउँछौँ कि हामी त्यहाँ इन्टरकनेक्सन गरेर पानीलाई म्यानेज गर्छौँ?
अहिलेको लागि चाहिँ इन्टरकनेक्सन गरेरै पानी म्यानेज गर्छौँ। अनि आखिर त्यो ग्रिडमा पानी सरप्लस भइसके पछाडि त्यो जता घुमाए पनि त्यहाँ पानी त मिलाउने कुरा नि त हो नि। त्यो भइसके पछाडि यो पानी ट्याङ्कीमै खसाल्नुपर्छ भन्ने चाहिँ हुँदैन, तर ट्याङ्कीमा पनि चेक गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामी त्यो ट्याङ्कीमा चेक चाहिँ मङ्सिरतिर चेक गर्ने हो छ, मङ्सिरमा पनि त्यो पानी पुग्यो भने चाहिँ माथि ट्याङ्कीमै खसाल्नुपर्छ। अहिले चाहिँ इन्टरकनेक्सन गरेर ट्राई गर्छौँ।
भोलि भनेपछि कम्प्लिट हुन्छ हाम्रो यो प्रोजेक्ट?
भोलि कम्प्लिट गर्ने योजना छ, मौसमले साथ दियो भने लगभग भोलि कम्प्लिट हुन्छ होला सायद।